हेरिदिने र।
ए, मोबाइल चलाउन आउँछ?
आउँछ आउँछ, सबै आउँछ।
ए, तपाईँलाई यो ल ठिक छ, ठिक छ। अनि यता चाहिँ त्यो चाहिँ क्यान्टिन हो, खाना खाने ठाउँ। ए, यो भिडियो हामीले देखाइदिने हो। अनि के छ दिदी,
के हुनु र, यहाँ बिमारी दमको व्यथा छ अनि
अघिको तपाईँको नानी हो खाना पकाउने? तपाईँले चाहिँ खाना पकाउनुहुन्न?
धुवामा बस्नु हुँदैन, चिसोमा हुँदैन, केही खाँदिनँ म त क्रिस्चियन हो।
अनि चुरोट खानुहुन्छ कारण त जाँड रक्सी? क्रिस्चियन हो? दमको चाहिँ तपाईँलाई बिरामी छ, दमको रोग छ।
बालकैदेखि थियो यो रोग मलाई, अहिले बुढेसकाल हुँदै गएकोले गर्दा गाह्रो भयो।
हजुर। अनि उपचार अहिले भएको छ छैन?
उपचार पनि खै एक्सरे गरेको, अब इन्फेक्सन हुन आँटेछ भनेर भइसकेको छ भनेछ।
इन्फेक्सन? अनि ओखतीहरू खाँदै हुनुहुन्छ छैन?
खाँदैछु, चार खाले दबाई खाँदैछु। त्यो दबाईको शक्तिभरि मात्रै मलाई यतिको बोल्न सक्छु।
उपचार खर्चहरू के कसो भइरहेछ आफैले?
ए के के ज्यामी काम गरेर, कसैको कोदो गोडेर, कसैको यसो कोदो रोपेर, कसैको मल बोकेर, कसैको के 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 काम गरेर ल्याउँछ छोरीले।
भनेपछि घरको आर्थिक अवस्था पनि कमजोरै छ।
आर्थिक अवस्था त अब पहिला पहिला अलिअलि गिटी कुट्ने काम थियो, त्यो गिटी कुटेको पैसाले यति घर बनायौँ। यो पनि भूकम्प घर परेको होइन हामीलाई, होइन।
ए, परेको होइन।
तपाईँहरू त फेरि यहाँको यसो अघि कुरा तपाईँले पनि कुरा राख्नुभयो होइन, हामी यहाँको स्थानीय पनि होइन भन्नुभएको छ नि, भएको थियो नि।
स्थानीय भन्नाले यस्तो भयो नि, यहाँनिर अब पहिलादेखि अलिक वहाँनिर एक्कामा पनि थियो, अधिकामा एक्लो अवस्थामा पनि थियो। अनि यहाँनिर अब क्रिस्चियन पनि परियो, वहाँनिर आफन्त दाजुभाइ कोही भएन, नभएको कारणले छरछिमेकीहरू पनि त्यति बाक्लो नभएको।
हजुर हजुर
अनि एक्लो भएको अवस्थामा यसो साह्रो गाह्रो पर्दाखेरि आफ्नो छिमेकी कोही नहुने भयो। नभएकोले गर्दाखेरि अनि हामी यहाँ आएर अनि एक रोपानी जग्गा मात्रै किनेर, एक रोपानी जग्गा पनि बल्ल बल्ल कति 1,50,000मा किनेको, यही यति मात्रै।
हजुर।
अनि यसो कत्रा कुत्रु गरेर कता कता कसो कसो गरेर अब एउटा घर चाहिँ बनाइयो।
घर परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
घर परिवारमा अहिले छोरा बुहारी पनि एक रोपानी जग्गाभित्रमा छन् 3जना।
तपाईँको छोराले पनि बिहे गरिसकेको?
गरेको जेठी बुहारी हो।
ए, उहाँ चाहिँ। अनि तपाईँको श्रीमान कता हुनुहुन्छ?
श्रीमान त्यहाँ मिल ल्याउनु भएको छ माथितिर दिदीले, कस्तो संस्थामा कसरी पढेको हो, अनि त्यो बनाउन जानुभएको छ।
हजुर हजुर। तपाईँको श्रीमान के गर्नुहुन्छ?
यस्तै ज्यामी काम गर्नुहुन्छ।
जामी काम गर्नुहुन्छ?
हजुर,
छोरी पनि बनीपुटो गर्नुहुन्छ?
बनीभूतो गर्छ यसो कतै कतै, उसलाई खाना भन्दा पनि लाउन अलिअलि पुऱ्याउँछ। अनि यसरी अर्काको ठेक्का घर अलिअलि।
छोरी पनि भनेपछि अब मस्त उनी जमानाकै भइसक्नु होला।
22 वर्षको छ
22 वर्ष अब बिहे गर्ने बेला पनि भएछ नि।
भयो।
अब उहाँहरू त अब कति दिन रहनुहुन्छ र होइन बाबाआमासँग होइन?
त्यही त, अब त्यो पनि हिँडेपछि मेरो त यति मात्रै काखमा कान्छो छोरा छ नि, त्यो के गर्नु, त्यो आला न भुलाको बुद्धि बिनाको छ, जहाँ कमायो उहीँ रमाउँछ, घरको दुःख बुझ्दैन।
ए अँ, बढ्नु भएन। हजुर।
अनि।
अनि।